आफूलाई भन्दा बढी प्राथमिकतामा अरू थर्ड पर्सनलाई राख्दा होइन, अनि आफूलाई इग्नोर गर्दा, अब कति कुराहरू आफूलाई गर्नुपर्ने माया सबै बाहरवालालाई गर्दा कस्तो पीडा हुन्छ भन्ने कुरा धेरै छोरी चेलीबेटी दिदीबहिनीहरूले यो गरिसक्नु भएको छ, मलाई थाहा छ, फिल गरिसक्नु भएको छ। तर यसको अर्थ यो होइन कि कसैलाई गलत भइरहेको छ भने गलत भइरहेको छ। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेलाई साथ दिनुपर्छ यो समयमा, चाहे कसैले राम्रो भनोस् चाहे नराम्रो भनोस् है। अनि अर्को कुरा भनेको भाउजू खुलेर बोल्न सक्नुहुन्न, आफ्नो घर परिवारलाई जोगाउनु पर्छ भन्ने एउटा असल नारी हो भाउजू भनेको चाहिँ है। सबैमा त्यो गुण हुँदैन, सहेर बस्ने, खपेर बस्ने, आफ्नो परिवारलाई आफ्नो घरलाई सुधार्ने, अनि जे भए पनि बरु मानसिक डिप्रेसनै होस् तर म चाहिँ बोल्दिनँ भन्ने त्यो एउटा असल नारीमा हुने गुण हो क्या त्यो भनेको चाहिँ। चाहे जस्तोसुकै परिस्थिति आओस् तर म मेरो परिवारलाई सम्हालेर बस्छु, चाहे म सुली नै चढौँ, चाहे म डिप्रेसनको शिकारै हौँ, चाहे मलाई रातभरि निन्द्रा नआओस्, तर म सहेर बस्छु भन्ने खालको सोच असल नागरिकमा चाहिँ त्यस्तो हुँदैन क्या। आएर बोलिहालौँ, आफ्नो श्रीमानको खराब कुराहरू भनिहालौँ भन्ने सोच हुँदैन क्या राम्रो मान्छेमा। सबै त्यस्तो हुँदैन। तर फेरि म जस्तै सहेर उहाँमाथि गलत भएको छ भने चुप लाएर बस्ने म जस्तो पनि हुँदैन फेरि। म त त्यही भएर गलत भएको छ, गलतै भएको छ साथीहरू। ल अब चाहिँ म के भन्छ अरे, म मङ्ग ब्रदर, म्याङ ब्रदर, अरूलाई डिभोर्स हुन्छ भन्ने मान्छे फेरि आफ्नै होला नि, फेरि अरू गलत मान्छेलाई सपोर्ट गर्दै गर्दाखेरि फेरि आफ्नै भताभुङ्ग भएको थाहा नहोला नि। यस्तो बेला सहनुहुन्न, झन् बढी पीडा हुन्छ। खै सहेर बस्छु भन्नुहुन्छ, के भनौँ त म, सहेर बस्छु भन्नुहुन्छ मान्छे। अब सहेर बस्दा बस्दा भोलि डिप्रेसनमा गएर त यता न उता केही भयो भने होइन, केही भइहाल्यो भने के होला भन्ने कुरा के। भाइरल हुने उपाय त होइन कि बिना बहिनी। राजेश ब्रदर 1.9 मिलियन अलरेडी मेरो फलोवर्स छ है राजेश रोकाया ब्रदर। अनि त्यो फलोवर्स फेरि मैले tap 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 भनेर पाएको फलोवर्स पनि होइन। तेस्रो कुरा भनेको सामाजिक कार्यमा साथ दिनुहुने सबैजनाले सपोर्ट गरेर पाएको फलोवर्स हो। र अर्को कुरा कन्ट्रोभर्सी गरेर पुरा झगडा गरेर ए यो त्यो भनेर पाएको फलोवर्स पनि होइन, सपोर्ट गरेको पनि होइन। त्यही भएर अलरेडी एउटा स्तरमा बसेको मान्छेलाई तपाईँले ओइ भाइरल हुनलाई भनेर भनिरहन आवश्यक छैन, बुझ्नुभयो नि। जिरो लेभलबाट उठेको मान्छे हो क्या, त्यही भएर तपाईँले चाहिँ ओइ यस्तो बोल्यो भाइरल हुनलाई होला भन् त्यो आवश्यकता नै छैन, बुझ्नुभयो। त्यही भएर बोल्नुभन्दा अगाडि अलिक विचार गरेर बोल्नुहोस् ल ब्रदर। सही ऊ बेलामा पनि म सही कुराकै आवाज उठाइरहेको थिएँ होइन। जब म एक्लै थिएँ, हजारौँ हजारौँ नर्सहरू हुनुहुन्थ्यो, म एक्लै थिएँ, त्यो बेलामा पनि मैले सत्यकै आवाज उठाएको हो। र अहिले पनि जे हो त्यही सही र सत्यकै आवाजमा म बोल्ने गर्छु। त्यही भएर अलिकति विचार गरेर अनि त्यस पछाडि अलिकति राम्रोसँग अध्ययन गरेर आउनुहोला। ल अब चाहिँ म उयो गर्छु ल, के अरे मेरो ब्याट्री डाउन भयो कि, तर अब यही हो कि अलिकति सचेत बनाउन जरुरी छ र के अरे गलतलाई गलत र सहीलाई सही भनेर चाहिँ हजुरहरूले साथ दिनुहोला ल। काजी ब्रदर तपाईँ पनि त्यही ड्याङको उयो पढ्नुभयो क्या, तपाईँ पनि हो काजी ब्रदर? तपाईँको छोरी चेलीबेटी दिदीबहिनी छ कि छैन? कसैलाई सपोर्ट गर्दै गर्दाखेरि अलिकति विचार गरेर बोल्नुहोस् है। सहीको साथ दिँदा कहाँ पच्छ र नेपालीलाई रे? सुनिता सिस सबै त्यस्तै हुँदैन नि, यहाँ एक दुईजना अशिक्षित व्यक्तिहरूलाई हो कि नपच्ने भनेको, अरूलाई पच्छ, अरूलाई पच्छ कि यो अशिक्षित, नपढेका, गए गुज्रेका है, दिमागमा भ्वाङ परेकाहरूलाई हो क्या नपच्ने भनेको। राम्रो मान्छेहरूले त एकदमै बोल्ने बित्तिकै थाहा पाउनुहुन्छ। ल अहिले चाहिँ म गएको ल, bye bye, take care, good night, शुभरात्रि। आफूलाई भन्दा बढी प्राथमिकतामा अरू थर्ड पर्सनलाई राख्दा होइन, अनि आफूलाई इग्नोर गर्दा अब कति कुराहरू आफूलाई गर्नुपर्ने माया सबै बाहरवालालाई गर्दा कस्तो पीडा हुन्छ भन्ने कुरा धेरै छोरी चेलीबेटी दिदीबहिनीहरूले यो गरिसक्नु भएको छ, मलाई थाहा छ, फिल गरिसक्नु भएको छ। तर यसको अर्थ यो होइन कि कसैलाई गलत भइरहेको छ भने गलत भइरहेको छ। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेलाई साथ दिनुपर्छ यो समयमा, चाहे कसैले राम्रो भनोस् चाहे नराम्रो भनोस् है। अनि अर्को कुरा भनेको भाउजू खुलेर बोल्न सक्नुहुन्न, आफ्नो घर परिवारलाई जोगाउनु पर्छ भन्ने एउटा असल नारी हो भाउजू भनेको चाहिँ है। सबैमा त्यो गुण हुँदैन, सहेर बस्ने, खपेर बस्ने, आफ्नो परिवारलाई आफ्नो घरलाई सुधार्ने, अनि जे भए पनि बरु मानसिक डिप्रेसनै होस् तर म चाहिँ बोल्दिनँ भन्ने त्यो एउटा असल नारीमा हुने गुण हो क्या त्यो भनेको चाहिँ। चाहे जस्तोसुकै परिस्थिति आओस् तर म मेरो परिवारलाई सम्हालेर बस्छु, चाहे म सुली नै चढौँ, चाहे म डिप्रेसनको शिकारै हौँ, चाहे मलाई रातभरि निन्द्रा नआओस्, तर म सहेर बस्छु भन्ने खालको सोच असल नागरिकमा चाहिँ त्यस्तो हुँदैन क्या। आएर बोलिहालौँ, आफ्नो श्रीमानको खराब कुराहरू भनिहालौँ भन्ने सोच हुँदैन क्या राम्रो मान्छेमा, सबै त्यस्तो हुँदैन। तर फेरि म जस्तै सहेर उहाँमाथि गलत भएको छ भने चुप लाएर बस्ने म जस्तो पनि हुँदैन फेरि। म त त्यही भएर गलत भएको छ, गलतै भएको छ साथीहरू। ल अब चाहिँ म के भन्छ अरे, म मङ्ग ब्रदर, म्याङ ब्रदर, अरूलाई डिभोर्स हुन्छ भन्ने मान्छे फेरि आफ्नै होला नि, फेरि अरू गलत मान्छेलाई सपोर्ट गर्दै गर्दाखेरि फेरि आफ्नै भताभुङ्ग भएको थाहा नहोला नि। यस्तो बेला सहनुहुन्न, झन् बढी पीडा हुन्छ। खै सहेर बस्छु भन्नुहुन्छ, के भनौँ त म, सहेर बस्छु भन्नुहुन्छ मान्छे। अब सहेर बस्दा बस्दा भोलि डिप्रेसनमा गएर त यता न उता केही भयो भने होइन, केही भइहाल्यो भने के होला भन्ने कुरा के। भाइरल हुने उपाय त होइन गिभिना बहिनी। Rajesh brother 1.9 million already म मेरो फलोवर्स छ है राजेश रोकाया ब्रदर। अनि त्यो फलोवर्स फेरि मैले tap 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 भनेर पाएको फलोवर्स पनि होइन। तेस्रो कुरा भनेको सामाजिक कार्यमा साथ दिनुहुने सबैजनाले सपोर्ट गरेर पाएको फलोवर्स हो। र अर्को कुरा कन्ट्रोभर्सी गरेर पुरा झगडा गरेर ए यो त्यो भनेर पाएको फलोवर्स पनि होइन, सपोर्ट गरेको पनि होइन। त्यही भएर अलरेडी एउटा स्तरमा बसेको मान्छेलाई तपाईँले ओइ भाइरल हुनलाई भनेर भनिरहन आवश्यक छैन, बुझ्नुभयो नि।